व्यस्त समयमा पनि समय निकालेर हामीलाई आफ्नो बहुमूल्य उपस्थिति दिनुभएको छ आजका हाम्रा मुख्य अतिथि दार्जिलिङका सांसद श्री राजु बिष्टजीले, र उहाँलाई धमिलो पहाड टोलीको तर्फबाट हामी सम्मान जनाउन चाहन्छौँ। त्यसर्थ म उहाँलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गरिरहेको छु। आजका हाम्रा मुख्य अतिथि दार्जिलिङका सांसद श्री राजु बिष्ट। प्रथममा उहाँलाई वरिष्ठ महिला फोरम की फाउन्डर सुधा म्यामको बाहुलीबाट यो सल पहिरन गरिँदैछ। अनि चलचित्र धमिलो पहाडका निर्माता श्री सञ्जीव सार्कीको बाहुलीबाट सम्मान स्वरूप यो मायाको चिनो उहाँलाई प्रदान गरिँदैछ। अनि डिरेक्टर श्री जोन राईको बाहुलीबाट धन्यवाद स्वरूप यो thank you token पनि उहाँलाई प्रदान गरिँदैछ। आजका हाम्रो मुख्य अतिथि दार्जिलिङका सांसद श्री राजु बिष्टलाई धमिलो पहाड टिमको तर्फबाट धेरै धेरै माया, सम्मान अनि धन्यवाद हामी दिँदछौँ। अनि उहाँलाई एउटा अनुरोध छ, उहाँलाई आजको कार्यक्रमलाई सम्बोधन गर्दै केही शब्द राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, जय गोर्खा। भाषण होइन, मलाई त नाच्न मन लागेको थियो, तर भरे भाइरल भइहालिन्छ कि भनेर डर पनि लाग्यो। सम्पूर्ण नागरिकलाई न्यानो अभिवादन। र आज यस धमिलो पहाडको प्रमोसन इभेन्टमा सामेल हुन पाउँदा मलाई आफैमा धेरै खुसी र रमाइलो लागिरहेको छ। सर्वप्रथम त धमिलो पहाडका हाम्रा सञ्जीवज्यू, जोनज्यू लगायत सम्पूर्ण कलाकारलाई धेरै धेरै बधाई टक्राउन चाहन्छु। यहाँ धेरै मात्रामा वरिष्ठ नागरिकगण, कलाकारहरू, मिडियाका साथीहरू उपस्थित हुनुहुन्छ। तपाईहरूलाई पनि धेरै धेरै स्वागत जनाउन चाहन्छु। अब यो धमिलो पहाड अघि दिदीले भने जस्तै यो खालि इन्टरटेनमेन्ट मात्रै होइन, विशेष गरेर गोर्खा समाजलाई लिएर, त्यसमा पनि दार्जिलिङ हिल्स तराई डुवर्सलाई लिएर केही ऐतिहासिक घटनाहरूलाई उहाँहरूले राम्रो एउटा प्रस्तुति दिनुभएको छ। र अझै पनि यस पिक्चरको विशेषता के हो भन्दाखेरि अधिकांश यसमा कलाकारहरू, निर्माताहरू हाम्रै स्थानीय साथीहरू हुनुहुन्छ। त्यसले अझै यो चलचित्रलाई अझै झनै विशेष पनि बनाउँछ। र मैले पनि उहाँहरूले जुन प्रयास गर्नु हुँदै थियो बोर्डबाट यसको सेङ्सनका लागि उहाँहरूको साथमा मिलेर काम गर्ने मैले पनि मौका पाएँ। एकखेप त मलाई पनि लाग्यो, हुन त एउटा पिक्चर चलचित्र मात्रै हो, किन बेसी दुःख गरिराख्नु जस्तो पनि मलाई लाग्यो, किनभने धेरै लामो समय लाग्यो। तर गर्दै जाँदाखेरि धेरै विरोध भए जस्तो लाग्यो। अनि हामीले चाहिँ जे गर्दा पनि खालि विरोध मात्रै हुने अरे। अनि मलाई लाग्यो यत्रो ठुलो ठुलो सपना बोकेर हामीहरूको जनता, हामीहरू सबै बसिरहेको छौँ, हामीले चाहिँ नाथे एउटा चलचित्र देखाउँछु भन्दा पनि त्यही पनि केही ऐतिहासिक घटनालाई लिएर पिक्चर बनाउँदा पनि विरोध हुन्छ भने त त्यो त हामी मान्दैनौँ। र अन्तत जित भयो, यो जातिको पनि जित हो, सबै उहाँ सञ्जीवज्यू, जोनज्यू, उहाँहरू सम्पूर्ण टोलीको जित हो। र अन्तमा एउटै कुरा भन्न चाहन्छु, यो भाषा भए तापनि, चलचित्र भए तापनि, गीत सङ्गीत भए तापनि, हाम्रो संस्कृति र परम्परा भए तापनि यसको प्रमोसन, यसलाई बढाउने काम चाहिँ सरकारको होइन, हामीहरू सम्पूर्ण नागरिक समाजकै हुनुपर्छ र मात्रै हाम्रो समाज समृद्ध बन्छ। किनभने समृद्ध भनेको खालि आर्थिक रूपले मात्रै होइन, सांस्कृतिक रूपले पनि, पारम्परिक रूपले पनि हामीहरू समृद्ध हुनुपर्छ। फेरि पनि अन्तमा सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई। जय हिन्द, जय गोर्खा।